पिएमजिओ साउथ एसियाको फाइनलमा हाम्रो नेपाली टिमले नजितेपछि धेरै अडियन्सबाट विभिन्न शङ्काहरू उठेको देखियो, तर अहिलेको अफिसियल रूपमा फोर थ्राइभ स्पोर्ट्सलाई च्याम्पियन मानिसकिएको छ। त्यसैले अब रोएर कराएर मात्र केही परिवर्तन हुने अवस्था छैन। यदि यही टुर्नामेन्ट हाम्रो नेपाली टिमले जितेको भए पाकिस्तानका टिम र अडियन्सहरूले ठुलो आवाज उठाउन सक्थ्यो होला, तर हाम्रो अडियन्सबाट त्यस्तो ठुलो रियाक्सन खासै देखिएन। जो हुआ सो हुआ भने जस्तै यो रिजल्टलाई एक्सेप्ट गरिएको अवस्था छ। त्यही कारणले यो टुर्नामेन्टलाई धेरै डिपली लिएर रियाक्सन गर्नु आवश्यक छैन, किनभने यहाँ आठवटा पाकिस्तानी टिमहरूको सहभागी थियो र म्याचभित्र जे पनि भएको हुनसक्छ भन्ने कुरा नकार्न सकिँदैन। तर अब वास्तविक परीक्षा भनेको पिएमजिओ मेन इभेन्टमा हुनेछ, जहाँ फोर थ्राइभ स्पोर्ट्सले वास्तवमै कस्तो प्रदर्शन गर्छ भन्ने कुरा हामी सबैले हेर्नेछौँ। त्यसैले अहिले नै धेरै निष्कर्ष निकालेर यो विषयलाई अत्यधिक गम्भीर रूपमा लिनु आवश्यक छैन। त्यसै गरी पिएमजिओ साउथ एसिया फाइनलको ओभरअल ऱ्याङ्किङ हेर्दा #1मा फोर थ्राइभ स्पोर्ट्स च्याम्पियन बनेको छ भने #2मा होरा स्पोर्ट्स 216 पोइन्ट सहित रहेको छ। ट्रफी निकै नजिक पुगेर पनि अन्तिम दिनमा भाग्यले साथ नदिएको कारणले यो टिम #2मा हुन पुग्यो। त्यस्तै #3मा टिटुके स्पोर्ट्स, #4मा डिआरएस गेमिङ थोरै पोइन्टले क्वालिफाई हुन सकेन भने #6मा एएसएल रहेको छ। यसरी नै फोर थ्राइभ स्पोर्ट्स, होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स पिएमजिओ मेन इभेन्टको लागि क्वालिफाइड भएको छ, जुन कुरा हामीले स्क्रिनमा देखिरहेका छौँ। त्यसै गरी पिएमजिओ मेन इभेन्टमा डिआरएस गेमिङ क्वालिफाई हुन नसकेपछि डिआरएस ग्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत "टेक अल the blame" भन्दै डिआरएस गेमिङ हार्नुमा आफूलाई दोष दिएका छन्। यो सबै गलत हो। सबै अडियन्सले बुझ्नुपर्ने कुरा के हो भने ग्यान्टेकै मेहनत, लिडरसिप र लगातारको डेडिकेसनले गर्दा आज डिआरएस गेमिङ पिएमजिओ साउथ एसिया फाइनलसम्म पुग्न सफल भएको छ। एउटा खराब परिणामले प्लेयरको पुरा जर्नी डिफाइन गर्दैन र अहिले टिमका सबै प्लेयरहरू निकै डिमोटिभेट भएको महसुस हामीहरूले गर्न सक्छौँ। यस्तो समयमा हेटभन्दा पनि सपोर्ट र पोजिटिभ म्यासेज नै टिमको लागि सबैभन्दा धेरै आवश्यक हुन्छ, किनकि हारपछि उठेर अझ बलियो कमब्याक गर्ने क्षमता नै एउटा महान टिमको वास्तविक चिनारी हो। अर्कोतर्फ भने पिएमजिओ साउथ एसियाको फाइनलपछि होरा स्पोर्ट्स र फोर थ्राइभ स्पोर्ट्सका फलकबीच अँगालो मार्दै एकअर्कालाई सम्मान दिएको दृश्य हामीहरूले स्पष्ट रूपमा देख्न सक्छौँ, जसले दुवै टिम बीचको म्युचुअल रेस्पेक्ट र स्पोर्टम्यानसिपलाई झल्काउँछ। यो मोमेन्टले कम्पिटेटिभ म्याच भए पनि प्लेयर बीचको रिलेसनसिप पोजिटिभ रहेको र गेमपछि उनीहरूले एकअर्कालाई सम्मान गर्ने कल्चर फलो गरेको कुरा पनि प्रष्ट देख्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले टिटुके स्पोर्ट्स पिएमजिओ साउथ एसिया फाइनलमा #3 स्थानमा आउनुमा सबैभन्दा ठुलो भूमिका टिटुके स्पोर्ट्सका कोच सुब्बाको हात रहेको कुरा पनि बताउनु भएको छ। किन र कसरी भन्ने कुरा तपाईँहरूले टिटुके रुल्सबाट नै सुन्न सक्नुहुनेछ।
होइन, तर हामीले अब सोचे भन्दा नि धेरै राम्रो खेल्यो, किनकि अब हामीले डिभाइसमा पनि प्र्याक्टिस त्यस्तो गरेको थिएन नि त। अनि प्लस अब डिभाइसमा प्र्याक्टिस गरेन, बट तर हामीले चाहिँ कोचले गरेर हो धेरै नै। अब कोच थियो नि त मेन त, जति सक्दो उसले हेल्प गराइदियो हो। डेट केटाहरूलाई पनि थाहा छ त, कोचले गर्दा हो र साँच्ची नै।
हो।
अँ, धेरै डिफ्रेन्स त कोचले गर्दा नै आएको टिममा, एज अ टिम। अब केटाहरूले मेहनत त गर्थ्यो कि ट्रेनिङ गर्थ्यो, तर गेम सेन्समा चाहिँ कोचले धेरै हेल्प गरे हो।
अब अर्को टपिकतर्फ लागौँ। फोर थ्राइभ स्पोर्ट्सलाई पाकिस्तानका अन्य टिमहरूले इन्टेन्सनली किल दिएको आरोप हाम्रो नेपाली अडियन्सहरूले उठाइरहेको देखिन्छ। यही विषयलाई लिएर मन्दीप कास्टले आफ्ना भ्युअर्सहरूलाई यो कुरा गलत बुझाइमा आधारित भएको भन्दै मन्दीप कास्टले स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। यो कुरालाई बुझ्नको लागि मन्दीप कास्टको यो स्टेटमेन्टलाई सुनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
41 because they have free kills अरे। त्यो त्यही किन फ्री किल्स भनेर भन्यो थाहा छ तिमीहरूले? तल भएको टिमहरूले पर्फर्म गरेको थिएन। हाम्रो नेपाली टिम चाहिँ किन हान्न नगएको त? जाँदा हुन्थ्यो त, होइन र? हाम्रो नेपाली टिमहरूले पनि त्यसरी फ्री किल उठाउन जाँदा हुन्थ्यो। फ्री किल उठाउनलाई फोर्टीलाई मात्र छ, अरूलाई गर्नै मिल्दैन, अरूले किल उठाउनै मिल्दैन भन्ने थिएन। अब फोर्टीको गेम प्ले कस्तो थियो, उनीहरूको रोटेसन वाइजमा पनि हामीले कुरा गऱ्यौँ। उनीहरू नेपाली टिमहरूसँगको लडाइँमा एकदमै रेयर आए, अरू जसलाई कुट्न गए पनि सबैलाई जितेकै छ। अब सबैलाई जितेकै छ भनेपछि सबैले जितेर रिजल्ट ल्याएकै छ। अब त्यसमा हाम्रो नेपाली टिमले पनि त्यो कुरा त फलो गर्न सक्थ्यो। हामीले फर्स्ट डेबाट नै सेकेन्ड डेमा जाने बित्तिकैदेखिबाट भनेकै हो कि तलको टिम विक छन्, तलको टिमलाई कुट्दै कुट्दै खेलिरहेको छ, त्यही भएर धेरै एलिमिनेसनको पोइन्ट आएर राखेको छ, गेम बिग्रेको छैन फोर्टीको भन्नुको रिजन नै त्यही त थियो नि। अब टिटुके, डिआरएस अनि हाम्रो एएसएल हो र सबैले त्यही गर्न त सक्थ्यो नि त, होइन त?
र टिम अप गर्यो अरे, टिम अप गर्यो भन्नेहरूलाई त मलाई केही भन्नु नै छैन। म एक्सप्लेन गर्न सक्दिनँ यार केटा हो तिमीहरूलाई। टिम अप गर्यो भन्नेलाई त केही भन्नु नै छैन क्या।
अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ साउथ एसियाको फाइनलमा टिटुके स्पोर्ट्स #3 पोजिसनमा पुगेपछि टिटुके स्लेयरले हेटरहरूलाई केही म्यासेज दिनुभएको छ, जुन तपाईँहरूले पनि सुनेर उहाँहरूको त्यो जर्नी र अचिभमेन्टको वास्तविक फिल लिन सक्नुहुनेछ।
हेटर्सहरूलाई पनि धन्यवाद होइन, हेटर्सहरूले गर्दा नै अब अझै पुस गरियो आफूलाई होइन। अब सबैजनालाई को कोले हेर्दै हुनुहुन्छ, अब आधी त अब 80% त मन पराउने नै हुनुहुन्छ, 20% अब कोही कोहीले रिसाएर पनि अब यो अनुहार हेर्नु परिरहेको छ यस्तो यस्तो टाइप्सले पनि हेरिरहनु भएको होला मेबी है। सबैलाई धन्यवाद है, अझै सपोर्ट गर्दै जानु, सपोर्ट गरिरहनु।
अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सको A1RG स्पोर्ट्ससँग ड्रप क्लासको सहमति नमिलेपछि पिएमजिओ साउथ एसियाको फाइनलको अन्तिम म्याचमा इगोले भरिएको फाइट भएको थियो, जहाँ खेल निकै इन्टेन्स बनेको देखियो। उक्त फाइटमा कसले कसलाई कन्ट्रोलमा लिन्छ भन्ने सिचुएसन लगातार चेन्ज हुँदै गएको थियो, जसले म्याचलाई अझै एक्साइटिङ बनायो। उक्त म्याचलाई तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने अगाडि हेरेर इन्टरटेन लिन सक्नुहुनेछ।
टिमले हामीलाई आएका छैनन् भनेर। अब यो सिचुएसनमा के हुन्छ, इनिसियल फेजमा तपाईँसँग प्रोटेक्सन गियरहरू हुँदैन, आफूसँग बेसिक लुट हुँदैन, त्यसमा झड्का लाग्न सक्ने चान्सेस रहन त पायो, बट समहाउ लिउँ पोजिटिभ वेमा, त्यही वेमा लिउँ कि जहाँ हामीले एलिमिनेसन पोइन्ट पाउँदैछौँ भनेर क्यालकुलेट गरौँ होला। पहिलो प्लेयर नक फेस गर्न सक्ने चान्सेस त्यहाँ रहेको थियो, त्यो प्लेयर डट एचपीमा बचे। अगाडि सर्ट गन छ, जिगललाई डर त्यही छ, तर गोली लाउनु पर्ने एक हो, एक गोली लगाए मात्र पनि काफी हुन पुग्नेछ। सर्ट गन भएकै कारणले गर्दाखेरि ट्रिगर डिसिप्लिन देखाउन त खोजिँदैछ थियो जिगल, परबाट पनि सर्ट फेस गर्यो, बेसी ड्यामेज डिल गर्नु परेको छ एक गोली लगाउनको लागि माथि चढ्नु पर्ने, but no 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 no, knock face गरेर पुग्छन् त्यहाँ। दुई प्लेयर डाउन हो र स्पोर्ट्सको लागि। ए वानले यो सिचुएसनमा के गर्ने हो त? त्यो बिचमा अर्को प्लेयरलाई डाउन निकाल्न स्काईले भ्याए। दुईतर्फीबाट प्लेयरहरूको इन्ट्री हुन सक्छ। क्विक रिकभरीको लागि कोसिस यहाँ चल्दैछ। स्काई केही बेर थुमथुमाउँ होला टिमलाई, के गर्न सकिन्छ? स्काईको तर्फबाट कोसिस त गर्दैछन्, अगाडिपट्ट मुभ गर्ने प्लेयरको अगेन्स्टमा सर्ट दिनको लागि पछाडिबाट अर्को प्लेयरको इन्ट्री हुन्छ, डाउन निकाल्न भ्याइयो टिम हो र स्पोर्ट्स। ए वानसँगको यो ब्याटलमा उनीहरू लुज गर्दैछन्। यहाँको सिनारियो हेर्ने हो भने क्विक रिकभरी एकलाई त निकालिएको छ डाउन, अनि त्यहाँ त्यो प्लेयरलाई उठाइएको पनि रहेछ अलरेडी। अर्को प्लेयरलाई पनि डाउन निकाल्न भ्याएका त थिए स्लिपीले, के गर्न सकिन्छ त यहाँ? अब बचेको अन्तिम प्लेयरको अगेन्स्टमा डाउन निकाल्न भ्याइन्छ या देवीको निकाल्न त भ्याइयो, तर के कस्टमा? दुईटा इम्पोर्टेन्ट प्लेयर, दुईटा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउने प्लेयरहरू नै एलिमिनेट हुन पुगे।
हामीले केही दिन अगाडि पिएमजिओ साउथ एसिया फाइनलको प्रेडिक्सन गरेका थियौँ, जहाँ हामीले 40, होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्सलाई टप 3 प्रेडिक्सनको रूपमा राखेका थियौँ र डिआरएस गेमिङलाई डार्क हाउसको रूपमा राखेका थियौँ, जसले कुनै पनि समयमा कमब्याक गर्न सक्ने पोटेन्सियल छ भनेर ट्याग पनि दिएका थियौँ। नभन्दै डिआरएस गेमिङले आफ्नो बलियो प्रेसेन्स पनि देखाएको हामीहरूले देख्यौँ। सो हामीले गरेको प्रेडिक्सनलाई तपाईँले अगाडि हेर्न सक्नुहुनेछ। अब हाम्रो प्रेडिक्सनको कुरा गरौँ। हाम्रो प्रेडिक्सन अनुसार पिएमजिओ ग्लोबल स्टेजमा क्वालिफाई हुन सक्ने तीनवटा टिमहरू होरा स्पोर्ट्स, फोर्थ राइप स्पोर्ट्स र टिटुके स्पोर्ट्स, तर डिआरएस गेमिङलाई भने म डार्क हाउसमा एड गर्न चाहन्छु, जुन टिमले एनी टाइम सरप्राइज दिन सक्छ। र मैले यो तीनवटा टिमहरूलाई प्रेडिक्सन गर्नुको मेन कारण भनेको होरा स्पोर्ट्स अहिले मोमेन्टममा स्ट्रङ देखिएको छ। फोर्थ राइप स्पोर्ट्स अलमोस्ट सबैको प्रेडिक्सनमा परेको टिम हो। डिआरएस गेमिङ भनेको प्रेसरले भरिएको म्याचमा कमब्याक गर्न सक्ने टिम हो भने टिटुके स्पोर्ट्सले हरेक टुर्नामेन्टमा राम्रो गेम प्ले देखाइरहेको छ। र यसरी नै हामीले गरेको प्रेडिक्सन 100मा 100% मिलेको छ। तपाईँहरूले कुन कुन टिमलाई प्रेडिक्सन गर्नुभएको थियो त्यो भने मुनि कमेन्ट मार्फत मलाई भन्न सक्नुहुनेछ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। विपुल कास्टले अबदेखि नेपालमा हुने पब्जी ल्यान्डको मात्र कास्टिङ गर्ने निर्णय लिनुभएको छ, जसले नेपाली स्पोर्ट्स कम्युनिटीमा सोधिराख्ने क्वेसन हो, आखिर विपुल कास्ट कता गयो भनेर। कुरा त्यही हो, विपुल कास्ट अब इन्टरनेसनल टुर्नामेन्ट भन्दा पनि डोमेस्टिक ल्यान्ड इभेन्टमा फोकस गर्ने बताइएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ साउथ अमेरिका फाइनल डे 2 को ओभरअल ऱ्याङ्किङ अनुसार अल्फा 7 स्पोर्ट्सले 130 पोइन्ट सहित लिडिङ पोजिसन लिएको छ। त्यसपछि फ्युरिया स्पोर्ट्स र इन्फ्लुएन्स रेजले पनि उत्कृष्ट पर्फर्मेन्स गर्दै पिएमजिओ मेन इभेन्टको टप 3 क्वालिफाइङ पोजिसन कम्प्लिट गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। स्काउटले अनगोइङ स्लट चोर कन्ट्रोभर्सीमा फाइनली रिप्लाई दिँदै भनेका छन् कि उनले कुनै पनि स्लट चोरी गरेका होइनन्। उहाँले स्पष्ट रूपमा भने कि यदि मानिसहरूले उनलाई अनफेयर तरिकाले इन्भाइट स्लट पाएको भनेर विश्वास गर्छन् भने पनि त्यसले धेरै टिमको अवसर खोसेको भन्ने कुरा सही होइन। यो बयानपछि यो विवाद अझै बढेको छ, किनकि फ्यानहरू दुई भागमा विभाजित भएका छन्। केहीले इन्भाइट सिस्टममाथि प्रश्न उठाइरहेका छन् भने केहीले स्काउटको भनाइलाई समर्थन गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। फिनल्यान्डको रोस्टर आधिकारिक रूपमा पब्जी नेसन कप 2026का लागि घोषणा गरिएको छ। यो टिमको डिटेलली भन्नुपर्दा कोचको रूपमा कोबालेभी रहेका छन् भने क्याप्टेनको जिम्मेवारी कुरेक्सीले सम्हाल्ने भएका छन्। प्लेयरहरूको रूपमा स्काब, लेग्स र एस्पोटिटिए रहेका छन्, जसले फिनल्यान्डको प्रतिनिधित्व गर्दै पब्जी नेसन कप 2026मा प्रतिस्पर्धा गर्नेछन्। यो रोस्टरले एक्सपिरियन्स र फायर पावर दुवैलाई ब्यालेन्स गर्दै धेरै नै हार्ड प्र्याक्टिस गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। हिजो भएको पिएमजिओ साउथ एसिया फाइनलमा हैट दामी र टिटुके सुब्बाको इन्टरभ्यू भएको थियो, जहाँ उनीहरूलाई विभिन्न प्रकारका क्वेसनहरू सोधिएको थियो। सो इन्टरभ्यूमा के कस्ता क्वेसनहरू गरिएका थिए र उनीहरूले कसरी रेस्पोन्स दिए, त्यो भने तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
For a dominating performance across 3 days, three back-to-back chicken dinners. क्या चल रहा था ज़हन में आपके?
हमारा वही है प्लानिंग, सब कुछ हम पहले ही दिन में करके बैठे थे और chicken dinner, three chicken dinner वो मारने का वो इरादा नहीं था, वो हो गया।
एब्सोल्युटली। अभी तक तो आप नंबर 1 के ऊपर मौजूद हैं। क्या आपको लगता है इस दिन डे 4 के आखिर में आप नंबर 1 के ऊपर रहेंगे? कि कॉन्फिडेंट है इस बात पे?
हमारा वैसा हो, हमारा वो कुछ एक्स्ट्रा करने का मन नहीं है आज। वही गेम प्लान है, वही सब कुछ वैसा ही है। हमें वो है कि वो हमारा प्रेशर नहीं लेना, रैंकिंग नहीं देखना, पॉइंट्स टेबल नहीं देखना, सिर्फ अपना गेम खेलना है, बाकी ऊपर वाला देख लेगा।
Obviously, thank you. But more importantly, आज के दिन जो लॉबी है उससे कोई डर लग रहा है कि यार it's going to be easy for you, उसी तरह आप खेलेंगे, या कोई नया आपका स्ट्रैटेजी है कि हमने डे 4 में ये इस तरह प्लान लेके चलना है? कोई नई स्ट्रैटेजी है आपके पास आज के दिन के लिए?
अब वैसा चेंजेस तो नहीं है, पर अब सिचुएसन थोड़ा बदल गया तो उसकी अडेप्ट कर लेंगे उसको।
ठीक है। एंड आखिरी चीज़, लॉबी कम्पिटिटिव आपको फील हो रही है? Do you think जो टीम्स हैं, ऑब्वियसली टॉप 4 टीम्स आपके साथ बराबर का मुकाबला दे रही हैं, आप एक गेम हारेंगे, फोर्थ हाइस्ट पीछे से ऊपर आ जाएगी, या फोर्थ हाइस्ट एक अच्छी गेम जाए, they will be up there, T2K back to back दो गेम्स के साथ। What about the rest of the lobby? Do you think you are having a good competition out there?
वही है, हमारा प्लान, गेम प्लान सब वगैरह वैसा ही होगा। हमें सिर्फ अपना वो रैंकिंग नहीं दिखाना, प्लेयर्स लोगों को वो रैंकिंग, पॉइंट्स टेबल नहीं दिखाना, क्योंकि वो प्रेशर ना ले।
ऑब्वियसली। अच्छा, एज अ मेहमान ये सवाल हमारा बनता है, लाहौर कैसा लग रहा है?
बहुत अच्छा लग रहा है, ऑडियंस भी आज फुल है।
Come on, a round of applause for Hidami. And I hope you enjoy the show as well. Obviously, हमारा मशहूर है कि मेहमान नवाज है, everybody loves you as well. हर किसी को अच्छा लगता है। Thank you so much and best of the luck for the day 4. Thank you. And I want to know, okay, what has been their mindset throughout the tournament as well. So please welcome Subba on the stage.
Hello.
आवाज आ रही है आपको?
हाँ, आवाज़ आ रही है, आ रही है।
बड़ा बेहतरीन। कैसे हैं आप? How are you?
हाँ, एकदम बढ़िया, आप बताइए।
अल्हम्दुलिल्लाह। आपसे सवाल थोड़ा डिफरेंट है कि जब आप आ रहे थे इस ऐसे फाइनल्स के लिए, आपने अपनी टीम को क्या तैयारियां करवाई थी कि what made sure कि यार ये इस तरह करना है ताकि हम जीत सकें?
आवाज़ ठीक से नहीं रहा है।
नहीं आ रही?
नहीं आ रही है, हाँ ठीक।
अच्छा, अब आ रही है आपको?
हाँ, अब आ रही है, बताइए।
अच्छा, मुझे ये बताएं कि जब आप एसए फाइनल्स के अंदर आ रहे थे, हाँ, तो आपने अपनी टीम को क्या तैयारियां करवाई थी?
प्रिपरेसन तो बहुत किया है, ठीक है, लेकिन वही है, जैसा रहे हम बैलेंस पे बैलेंस खेलेंगे, हैं, अटैक पे अटैक खेलेंगे, डिफेंड पे डिफेंड खेलेंगे, वही है प्लान।
थोड़ा सा उनको देखें।
चलो फिर ठीक है।
हाँ, वो आपको देखना चाह रहे हैं।
हाँ, ठीक है, ठीक है, कोई नहीं, बताइए।
अच्छा, हाँ, तो मैं पूछा तैयारियां आप लोगों ने क्या करके आए थे इधर?
प्रिपरेसन तो बहुत किया है, वही है, देखते हैं आज क्या होगा।
चलें, ठीक है। अच्छा, आज के दिन डे 4 आखिरी दिन रहता है, आप तीसरे नंबर पे हैं, आपको लगता है आप जीत सकते हैं?
कोशिश तो पूरी रहेगी, देखते हैं फिर क्या होता है।
ऑब्वियसली कोशिश तो हमारी भी, आपकी भी है कि आप लोग जीतते हुए नजर आएं। और एनी मैसेज जो आपके फैंस के लिए, जो लोग आपको घर से देख रहे हैं?
मैसेज यही है कि जितने आज तक सपोर्ट कर रहे हैं, ठीक है, सपोर्ट करते रहिए। तो इधर पाकिस्तान से भी सपोर्ट मिल रहा है, ठीक है, और जो नेपाल का ऑडियंस है उन लोग तो वही है, बहुत बहुत शुक्रिया।
Okay, thank you so much again.
Thank you,
Best of the luck for the rest of the tournament as well. And Hopefully that we get to see you on the closing ceremony as well, lifting the trophy.
Thank you, thank you.
Thank you.
Thank you, thank you very much.
त्यसै गरी पिएमजिओ साउथ एसियाको फाइनलमा पुरै डोमिनेसन पाकिस्तानको टिमहरूको रहेको थियो भने हिजो जम्मा नेपालबाट मात्र डिआरएस गेमिङको एक चिकन मात्र भएको थियो, जसले ओभरअल पर्फर्मेन्समा पाकिस्तानी टिमको दबदबा देखिएको थियो।
स्पट गर्दै डाउन निकालेर एलिमिनेसन पोइन्ट सेक्योर गर्ने मौका बन्न पुग्यो। T2K survival points आउँदैछ। एलिमिनेसन वाइजमा धेरै केही थप्न भ्याएको छ भने म यो मान्दिनँ। यता क्रिप्टो स्पटेड, क्रिप्टोको अगेन्स्टमा सर्ट दिने कोसिस इग्नियसको तर्फबाट। 4 एलिमिनेसन पोइन्ट पाएको टिम T2K को लागि अब कोल्याप्स सर्कलको कहानीमा थोरै आफूलाई अगाडि ढकेल्नुपर्ने अवस्थामा रहेको छन्। यता डिआरएस हामीसँग नम्बर छ, हामी चिकन डिनर निकाल्छौँ भन्ने पोजिसनमा उनीहरू देखिएका त छन्, तर जोनको सेन्टर एरियामा को आउने अगाडि भन्ने कुराले पनि फरक पार्न पुग्ने त थियो। स्लेयर आफू फ्रन्ट लाइनमा पुगेको देख्न सक्छौँ हामीले। फ्र्यागले क्रिप्टोलाई डाउन निकालिदिए। यताबाट डिआरएसलाई खोल्नको लागि इग्नियसको पोजिसन रहेको छ। एक प्लेयरलाई नक निकाल्न भ्याइयो त्यहाँ। जोन श्रिङ्किङ सुरु भइसकेको छ। दुईतर्फी नै प्लेयरहरूको प्रेसर बन्न पुग्यो। ग्यान्टेलाई डाउन निकालियो। I8 प्रेसिङको लागि उजम सिधै गाडी लिएर गएका छन् त्यहाँ। उजम के कमिटमेन्ट देखाउँदैछन् यो। I8को अगेन्स्टमा डाउन निकाल्दै स्लेयरले पनि एलिमिनेसन पोइन्ट सेक्योर गरिदिए। डिआरएसको लागि सिचुएसन अब उनीहरूको पनि प्लेयर नक अवस्थामा छन्। 2v2मा यो ब्याटल कन्भर्ट भइसक्यो। जोनले प्रेसर दिएको छ। T2K maybe chicken dinner सायद उनीहरूले पनि देख्न पाउँछौँ कि हामीले भनेर सोच्दैछन्। किलर वाइसी भर्सेस स्लेयरको बिचको 1-1को ब्याटल रहेको थियो। किलर वाइसीलाई 1 एचपीमा कन्भर्ट गराइयो। गन स्विच गरेर चर्च दिने कोसिस रहेको थियो। स्लेयर डाउन हुन पुगे यहाँ। इग्नियसमाथि पुरै रेस्पोन्सिबिलिटिज आइसकेको छ। ग्यान्टे डाउन अवस्थामा छन्। एक प्लेयरलाई डाउन निकाल्नु पर्ने थियो। T2Kलाई पन्छ्याउँदै टिम डिआरएस चिकन डिनर निकालेको छ। यो सँगसँगै टप 3को कहानीमा मेबी आफूलाई अगाडि लैजान पनि भ्यायो होला। इन्ट्रेस्टिङ ब्याटल बन्न पुग्यो यहाँ।
For Team Horaa!
And they played a song, kind of, and then they went on to do this thing, and then they didn't say anything. We did more to it. I was like, well, that's not what
Thank you so much, Team Horaa. Thank you so much for coming here. I truly believe कि आपको हमारी hospitality बहुत अच्छी लगी। Gentlemen, let's welcome Team T2K!
And they played a song, kind of, and then they went on to do this thing, and then I was like, well, that's not what jazz. I was like, tell me your favorite song. I was like, sing me your favorite song. She started singing. Okay, now just change it a little bit. Change it a little
Thank you so much, Team Train to Kill. Thank you so much for coming here. इतना लंबा सफर।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.